केही दिन यता नेपाली फिल्मी जगतमा तातेको छवि शिल्पाको डिभोर्सले नयाँ मोड लिइसकेको छ। हुन त यो खबरलाई किन यति धेरै कभर गरिरहनु पर्ने हो, आवश्यकता के थियो वा थिएन, अझ भनौँ यसले समाजलाई पार्ने प्रभाव आफ्नै होला, किनकि यस्ता व्यक्तिको सामाजिक रूपमा गरिनुपर्ने मूल्याङ्कन यसअघि नै हामीले यहाँहरूमाझ पस्किसकेका छौँ। जिल्ला अदालत काठमाडौँले चलचित्र निर्माता छवि ओझा र उनकी कान्छी पत्नी शिल्पालाई पक्राउ गर्नका निम्ति महानगरीय प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएको छ। जेठी श्रीमती हेमाले बहुविवाह गरेको आरोपमा दुवै विरुद्ध उजुरी दिएकी थिइन्। बहुविवाह सम्बन्धी कसुरमा अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले दुईजनालाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको हो। हेमा ओझाले महानगरीय प्रहरी वृत्त गौशालामा आइतबार जाहेरी दरखास्त दिएकी हुन्। गौशाला प्रहरीले उक्त जाहेरी बुझी मुद्दालाई कालीमाटी स्थित महिला सेलमा पठाइदिएको छ। हेमाले जाहेरीमा उल्लेख गरेकी छन्, छवि र शिल्पाको सम्बन्धबारे मिडियामा चर्चा भएपछि आफूले उनलाई के हो भनेर सोधेको, तर जवाफमा छविले मैले अर्को विवाह गरेको के प्रमाण छ भनेर मलाई नै प्रश्न सोधियो। त्यसो भए हेमाजीलाई हाम्रो एउटा सानो प्रश्न, जब रेखा र छविको विवाह भयो, डिभोर्स पनि भइसक्यो र त्यो बेला के मिडियामा चर्चा भएको थिएन त? हाम्रो उद्देश्य समाजमा देखिएका विकृति उजागर गर्नु मात्र होइन, त्यस्ता कुरालाई कसैले अनर्गल रूपमा चर्चाको सिँढी बनाउँछ भने त्यसलाई रोक्नु पनि हो। त्यसैले यी र यस्ता कुरा अझ पनि हामी भन्ने गर्दछौँ, घरभित्रै समाधानको प्रयास गरौँ। कुरा त्यतिमै सीमित गरिएको छैन। पछिल्लो समय राजेन्द्र खड्गीले दिएको अन्तर्वार्ताले झन यी दुई बीचको सम्बन्धको समाचार खेतीलाई मलजल मिलेको छ। राजेन्द्रले भनेका छन् कि रेखालाई बच्चा जन्माउनकै लागि 10 लाख जम्मा गर्नुपर्ने छविको मागले सनसनी मचायो। अझ शिल्पाको पैसा लिने दावी गरेका छन् उनले अन्तर्वार्तामा। र उनले यो पनि भनेका छन् कि राम्रो निर्माता भएका कारण करियर बनाउन पनि छविसँग सम्बन्ध गाँस्न खोज्ने थुप्रै भेटिनेछन्। यदि त्यस्तो हो भने त यसरी आँसुको खेती नगरेकै राम्रो। हुन त कलाकारको कलाकारी नै त हो, हामी के नै भन्न सक्छौँ र। हेमाले छवि र शिल्पा दुवैलाई नियन्त्रणमा लिई कानुनी कारवाही गर्न अनुरोध गरेकी छन्। श्रावण 3 गते आफूले शिल्पा र छविको विवाह दर्ताको कागजात पाएकाले सोही आधारमा बहुविवाहको उजुरी दिएको उनले बताएकी छन्। नयाँ मुलुकी संहिता अनुसार बहुविवाह गर्ने पुरुष र महिलालाई 1 देखि 5 वर्षसम्म कैद र 10 देखि 50 हजार रुपियाँसम्म जरिवाना हुन सक्छ।